नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
हजुर, यहाँ के वृक्षारोपण गर्दै हुनुहुँदो रहेछ?
हजुर, आज हामीले चाहिँ
ए, कहाँबाट? हजुरको शुभ नाम के हो कि?
हजुर, मेरो नाम चाहिँ तर्क मगर, धरान सोह्रबाट।
हजुर, धरान सोह्रबाट।
हजुर।
अनि यो के वृक्षारोपण आज एकदमै बृहत्तरमा सहभागी रहेछ यहाँनिर होइन?
हजुर।
अन्त यसरी देखियो धेरैजनाले वृक्षारोपण गर्दै हुनुहुँदो रहेछ। के यसको अब लक्ष्य चाहिँ के हजुर? यो अब खाली ठाउँ जति खाली नराख्ने भन्ने के?
हजुर, यो चाहिँ खासमा यस्तो छ।
हजुर।
अब हामीले चाहिँ यहाँ अहिले बर्खायाम अथवा यो बर्खायामको समयमा शनिबारको दिनमा चाहिँ हामीले प्रत्येक शनिबार चाहिँ हामीले बिरुवा रोप्ने एउटा हाम्रो नयाँ मेयर साहब हर्क साम्पाङज्यूको एउटा नेतृत्वमा अथवा उहाँको चाहिँ एउटा आयोजनामा चाहिँ हामीले यो वृक्षारोपण गर्दै आएका छौँ।
हजुर। हजुर। हजुर।
र अस्ति पकुवा खोलामा अरू ठाउँमा अरू अरू ठाउँमा पनि हामीले यसरी नै रोप्यौँ। र आज चाहिँ हामी यहाँ धरानको पञ्चकन्या मन्दिरदेखि अझै माथि आइपुगेका छौँ र यो ठाउँमा चाहिँ हामीले यसरी यो बिरुवा रोप्दैछौँ।
हजुर। हजुर।
आज प्राय गरेर फलफुलको बिरुवा पनि छ र यो फलफुलको बिरुवा चाहिँ फलफुलको समयमा यहाँ बाँदरले धेरै बजारमा चाहिँ दुःख दिएको कारणले गर्दाखेरि यो बाँदरहरूलाई
हजुर। हजुर। हजुर।
फलफुलले पनि यो बाँदरलाई रोक्न सकिन्छ कि भन्ने, यतै भुल्ने हो कि बाँदर भन्ने हाम्रो उद्देश्य पनि उहाँ मेयर साहबको उद्देश्य त्यो हो।
हजुर।
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो यसरी वृक्षारोपण फलफुलको अनि यसरी नै अलिकति गुछेको ठाउँमा त्यस्तै खालको अब बाँस विभिन्न किसिमको ठुल्ठुलो रुख हुने बिरुवाहरू रोप्दै आएका छौँ।
हजुर।
र आज चाहिँ हामीले प्राय गरेर धेरै जसो लिची, आँप, कटहर, अम्बक यस्ता फलफुलका बिरुवाहरू हामी रोप्दैछौँ।
हजुर।
र यहाँ धेरै साथीहरू आज आउनु भएको छ। जे होस्, हाम्रो धरानमा यसरी सामाजिक काम गर्नको लागि, श्रमदान गर्नको लागि धेरै जनताहरू चाहिँ एक्साइटेड भएको देखिन्छ। र आज हाम्रो
जन जनमा मन मनमा रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो होइन सर हामीले?
हजुर हजुर हजुर, एकदमै एकदमै त्यस्तो भइरहेको छ।
हजुर हजुर, धन्यवाद सर, धन्यवाद। तपाईँहरूको एकदम शुभ कार्यको लागि एकदम तपाईँहरूलाई एकदम शुभ होस्, राम्रो होस्।
धन्यवाद। हजुर, धन्यवाद। हजुर, धन्यवाद।
हराभरा धरान हराभरा फलफुल को ले भरिपूर्ण बनाउनु लक्ष्य।
हजुर।
धन्यवाद, खुसी लाग्यो सर, धन्यवाद।
हजुर, धन्यवाद।